Accuracy, balance, credibility. नमस्कार, यो एबीसी न्युज, म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। आज हामी कार्यक्रममा यस्तो विषय उठान गर्दैछौँ जुन विषयले अहिले सङ्घीयतामा गइसकेपछि आइराखेको अन्यलतामा केही सहयोग गर्न भनेर एउटा अभियान चालिएको छ अनि देशमा शिक्षाको लागि आमूल परिवर्तन गर्छु भनेर एकजना युवाको सोचको साथ अगाडि आइराखेको छ र युवालाई धेरै ठुलो समूहले साथ पनि दिइराखेको छ। शिक्षामा आमूल परिवर्तन नभइकन देश विकास सम्भव छैन। हो, त्यही परिवर्तनको लागि राज्य स्तरबाट कति काम भए काम भएन त्यो आफ्नो पाटो छ, तर जनस्तरबाट विशेष गरी शिक्षामा सरोकार राख्ने व्यक्तिहरूबाट र समुदायहरूबाट शिक्षामा आमूल परिवर्तनको महसुस गरिराखेको अवस्थामा एकजना युवाको सक्रियतालाई समात्दै आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ अभिषेक घिमिरे, युवा शैक्षिक अभियन्ता। उहाँसँग कुराकानी आज हामी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तपाईँ त आजकल शिक्षाको अभियान भनेर देशव्यापी दौडामा लाग्नु भएको छ है, के अभियान छ तपाईँको यस्तो?
हजुर, शिक्षाको अभियानलाई बृहत राष्ट्रिय शिक्षा महाअभियान भनेर नाम दिइएको छ। शिक्षामा आमूल परिवर्तनको आवश्यकता छ। शिक्षामा केही कमजोरीहरू छन्। अहिले जुन तरिकाबाट चाहिँ पढ्ने पढाउने अथवा यो जुन नीतिगत कुराहरू छन् त्यसमा केही न केही काहीँ न काहीँ त्रुटि छ। त्यो त्रुटिलाई हामीले पहिचान गरेका छौँ। ठिक्क समय पनि आएको छ। देश चाहिँ एउटा यस्तो स्टेजमा छ जहाँबाट चाहिँ सम्भावना सम्भावना पनि छन् र एउटा चाहिँ डरलाग्दो खाडल पनि छ। यो बिचमा एउटा डरलाग्दो सङ्घारमा एउटा देश उभिएको छ र यो बिचमा हामीले शिक्षालाई आमूल रूपमा परिवर्तन गर्न सक्यौँ भने राज्यको समृद्धि शिक्षाबाट मात्र सम्भव छ। त्यसकारण शिक्षामा यसका विभिन्न पाटाहरूमा परिवर्तनको खाँचो छ भनेर त्यो परिवर्तनका खातिर अभियान सञ्चालन गरिएको हो।
जस्तो तपाईँले सङ्घीयतामा देश गइसकेपछि यो खाडल महसुस अथवा यो अभियान चाहिँ चलाउनु पर्छ भन्ने महसुस गर्नुभयो कि तपाईँ केही पहिलादेखि नै यो सोच आइराखेको थियो?
धेरै पहिलाबाटै थियो। सङ्घीयता त एउटा राजनीतिक परिवर्तन हो, भोलि यो पनि खारेज होला अथवा चाहिँ अर्को चरणमा देश जाला, त्यो एउटा स्टेज हो, त्यो फरक चिज हो। तर पढ्ने पढाउने सिक्ने सिकाउने नागरिकहरू उत्पादन गर्ने त्यो क्रम त निरन्तर रूपमा राज्य रहन्जेलसम्म रहिरहन्छ। त्यसकारण सङ्घीयता कोइन्सिडेन्टली अहिले चाहिँ हाम्रो उसमा चाहिँ आएको छ। त्यसकारण यो अनुकूल हाम्रो शिक्षाको ढाँचा हुनुपर्छ भन्ने एउटा फरक पाटो रह्यो। तर शिक्षामा कमजोरी छ, हाम्रो नीतिगत तहमा कमजोरी छ, पाठ्यक्रममा कमजोरी छ भन्ने विषय चाहिँ धेरै पहिलाबाट म आफू पढ्दै गर्दाखेरिबाट पनि मलाई फिल भइराखेको विषयवस्तु हो यो।
हो, जस्तो शिक्षामा को पाठ्यक्रममा कमजोरी छ, पाठ्यपुस्तकमा कमजोरी छ भनेर चाहिँ हाम्रो शिक्षाविदहरूले पनि भन्नुहुन्छ, सरकारी कर्मचारीहरूले पनि भन्नुहुन्छ, उच्च तहमा रहेका पदाधिकारीहरूले पनि भनिरहनु भएको छ। तर यो सुधार ल्याउने पाटो चाहिँ कहीँ कतैबाट नभएको अथवा त्यो हुँदाहुँदै पनि त्यसलाई कार्यान्वयन आउन नसकेको के पाउनु भएको छ सरले?
कार्यान्वयनमा आउने पाटो पनि एउटा फरक पाटो हो, त्यो कुरालाई पनि महत्त्वपूर्ण कुरामा लिनुपर्छ। राज्यको संयन्त्रहरू चाहिँ कतिपय कुराहरू चाहिँ कार्यान्वयनमा आउन सक्ने अवस्थाका छैनन्। जस्तो सिम्पल कुरा एउटा हेरौँ, शिक्षामा अहिले नीतिगत कुरामादेखि लिएर पाठ्यक्रममा सबै कुरामा चाहिँ कमजोरी छ भन्न खोजेको होइन।
होइन,
अत्यन्त राम्रा पक्ष पनि छन्, अत्यन्त सुन्दर पक्ष पनि छन्, तर त्यसलाई चाहिँ विद्यालय स्तरमा इम्प्लिमेन्ट गर्ने एउटा शिक्षक, एउटा विद्यार्थी, एउटा अभिभावक, एउटा कक्षा कोठा, त्यो कुराले पनि इम्प्लिमेन्ट गर्ने पक्षलाई चाहिँ डिस्टर्ब गरिराखेको हुन्छ। त्यो एउटा चाहिँ फरक पाटो हो।
पाटो
तर मैले अहिले यहाँनिर जोड्न खोजेको कुरा के हो भने देशमा धेरैजना शिक्षाविदहरू हुनुहुन्छ, यसको बारेमा जानकार व्यक्तिहरू पनि हुनुहुन्छ। म त एउटा युवा, मैले त अझ के जानेको छु, म त एउटा भावनामा आएर यसमा परिवर्तन गर्नुपर्छ, कोही न कोही व्यक्तिले यसको एउटा नेतृत्व लिनुपर्छ भन्ने एउटा उद्देश्यका साथमा अगाडि बढेको। मभन्दा धेरैजना विज्ञहरू नेपालमा हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, यसको चाहिँ गहनतम अध्ययन उहाँले गर्नुभएको छ। तर त्यसको अग्रसरता लिने कोही न कोही व्यक्ति त चाहिन्छ नि, एउटा एक्सनमा त उत्रिनु पर्यो नि।
चाहिन्छ,
नजानेको कुरा उहाँले के पनि छैन, सबै कुराहरू थाहा पाउनु भएको छ। घन्टौँसम्म उहाँले चाहिँ देशको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँहरू बोल्न सक्नुहुन्छ। तर सामूहिक रूपमा एउटा सङ्गठित ढङ्गबाट देशलाई अथवा यसको शिक्षाको यो एउटा गोरेटोलाई, एउटा यो अभियानलाई, एउटा यात्रालाई एउटा निश्चित गन्तव्यमा पुर्याउनको लागि यात्रा त थाल्नु पर्यो नि।
थाल्नु पर्यो।
त्यो यात्राको एउटा पहिलो पहिचान, एउटा चाहिँ पहिलो पाइला चाहिँ मैले चाल्न सुरु गरेको छु। त्यसको लागि म अगाडि बढेँ।
जस्तो तपाईँले त्रुटि पाउनुभएको अथवा शिक्षामा काहीँ कमजोरी छैन, हामी शिक्षा परिवर्तन गर्नुपर्छ, कस्ता प्रकारको त्रुटिहरू अथवा कमजोरीहरू फेला पार्नु, त्यसलाई कसरी सुधार गर्ने भनेर केही सजेसनहरूसहित आउनुभएको छ कि अथवा त्यो छलफलको विषयमा ल्याउनु भएको छ
छलफल गर्नुपर्छ भन्ने विषयमा हो।
भन्ने मात्र भयो?
जस्तो कमजोरी छ, मैले आफूले मनन गरेका विषयवस्तुहरूलाई, जस्तो मैले अभियानको सुरुवातमै यी विषयवस्तुहरूमा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ है भनेर एउटा विज्ञप्तिसहित म अगाडि बढेको छु, ती हामी बिस्तारै छलफलमा जाउँला।
बढेको छ।
त्योदेखि बाहेक जस्तो सिम्पल एउटा कुरा म के भन्छु भने आज देशमा शैक्षिक बेरोजगारीको अवस्था बढ्दो रहेको छ।
अवस्था छ,
वर्षेनी 5 लाख युवाहरू चाहिँ खाडी मुलुकमा गइराखेका छन्, मानेर अथवा नमानेर उनीहरू रहरले गएका होइनन्। र त्यहाँ गइसके पछाडि चाहिँ दिनै पछि चाहिँ धेरै व्यक्तिहरूको लास नेपालमा फर्केर आइराखेको छ। ती युवाहरू देशमा बसेर काम गर्न खोज्छन्, देशमा चाहिँ रोजगारीको अवस्था छैन। यो एउटा पाटो। अर्को पाटो, नेपालमा यस्ता धेरै खालको अर्गनाइजेसन छ जसले चाहिँ सक्षम मेन पावर सिप भएका मान्छेहरू प्राप्त गरिराखेका छैनन्। अर्को बाटो, नेपालमा यस्ता धेरैजना चाहिँ युवा शक्तिहरू चाहिँ बेरोजगार बन्दै गइरहेका छन्, शैक्षिक जनशक्ति जोसँग सिप नै छैन र त्यहाँनिर जागिर खान सक्दैनन् क्या।
छैन,
यो रोजगारदाताहरू र यो जुन जो व्यक्तिहरू छन् तिनीहरूको बिचको खाडल केमा आयो भन्दा सिपमा आयो। सिप किन भएन हाम्रो शिक्षामा? यो चाहिँ पाठ्यक्रमभित्रको मान्छेको यो मूल्याङ्कन गर्ने जुन तरिका छ यहाँभित्रको एउटा कमजोरी हो नि।
तरिका छ,
हामीले जे पढाएर गयौँ, हामीले पढाएको व्यक्तिलाई चाहिँ मास्टर्सको सर्टिफिकेट दिएका छौँ तर उसले त्यो अन्तर्गतको स्किल प्राप्त गरेको छैन भने खोट काहीँ न काहीँ छ।
छैन।
खोट कहाँनिर छ यसको पहिचान गर्नु आवश्यक छ। सबैजना विज्ञहरू सामूहिक रूपमा चाहिँ एकै ठाउँमा भेला हुनु आवश्यक छ।
जस्तो यो खोट छ भन्ने कुरा चाहिँ तपाईँको छलफलबाट पनि विज्ञहरूले अथवा राज्यको संयन्त्रले पनि खोट छ भन्ने कुरा महसुस गरेको छ?
महसुस छ। यहाँनिर चाहिँ गहनतम मन्थन हुनुपर्छ र क्रिम कुरा निकालिनुपर्छ र कति दिन कति वर्षसम्म छलफल गर्दाखेरि त्यो एउटा चाहिँ क्रिम कुरा निस्किन सक्छ, त्यो कुरा निकाल्नुपर्छ भन्ने विषयमा मैले पनि मानेको छु र मैले जतिजनासँग चाहिँ कुराकानी गरेको छु उहाँहरू सबैजना तयार हुनुहुन्छ। अहिले भइराखेको विषय के छ भने एक दिवसीय छलफल हुन्छ, पेपर आउट भयो, सकियो, त्यो कुरा सकियो, भोलिपल्टबाट त्यसलाई इम्प्लिमेन्ट गर्ने, फलोअप गर्ने कारण के?
सकियो,
जस्तो अहिले मैले यो मेरो प्रसङ्गसँग अहिले मैले जोडेँ, हामीले मार्च 8, 9 र 10 मध्ये कुनै एक दिन चाहिँ राष्ट्रिय स्तरको यो पाठ्यक्रम सम्बन्धी एउटा बृहत कार्यशाला गर्दैछौँ, जहाँ चाहिँ नेपालमा एउटा प्री स्कुलदेखि लिएर युनिभर्सिटीसम्मका सबै कोर्स बुकका राइटरहरू पनि भेला हुनुहुन्छ, विज्ञहरू भेला हुनुहुन्छ, शिक्षा मन्त्रालयका शिक्षा विभागका सबै जिम्मेवारी लिएर बस्नुभएका पदाधिकारीहरू एउटा सम्बन्धित व्यक्तिहरू त्यहाँनिर आउनुहुन्छ। हामीले गहन छलफल गर्छौँ र त्यो छलफलपछि पुगेन भने फेरि 15 दिन पछाडि अर्को छलफल गर्छौँ, फेरि अर्को 15 दिन पछाडि अर्को छलफल गर्छौँ र त्यो छलफलको समितिले निकालेको क्रिम कुरा चाहिँ हामीले प्रत्येक प्रदेशको शिक्षा समिति र महानगरपालिका नगरपालिका जसले स्थानीय स्तरमा शिक्षा हेरिराखेको छ उहाँहरूलाई हामीले हाम्रो निचोडका कुराहरू पनि हामी त्यहाँनिर पठाउँछौँ ताकि त्यो कुरालाई उहाँले इम्प्लिमेन्ट गर्न सक्नुहोस्।
गर्छौँ,
छलफल गरेर हुँदैन, त्यसलाई इम्प्लिमेन्ट गर्ने लेभलसम्म हामीले पुर्याएनौँ भने त्यो छलफल त वर्षौँदेखि भइराखेको छ नि।
हुँदैन। हो, यो छलफल गर्नुपर्ने अथवा यो के निचोड आउँछ भनेर गर्नु पर्ने काम त राज्यको हो नि, होइन?
हो,
राज्यले गर्नुपर्ने काम तपाईँले उठाइराख्नु भएको छ। राज्यलाई तपाईँ आफैले चाहिँ राज्य यस्तो गर्नु पर्यो भनेर कुनै प्रस्ताव राख्नु भएन?
एउटा बडो दुःखको कुरा के छ भने हामी हरेक कुरामा राज्यलाई किन गाली गर्ने, किन गाली गर्ने? म राज्यको एउटा अङ्ग होइन, म राज्यको यो नागरिक हो कि होइन?
होइन,
एउटा नागरिकको हिसाबले राज्यको दायित्व हो, राज्यले गरिराखेको छ, राज्यले गर्न सकेन, राज्य निदाएछ भने उनीहरूलाई बिउजाउने दायित्व त मेरो हो नि त, सघाउनु पऱ्यो नि राज्यलाई।
राज्यको दायित्व त हो नि।
मेरो एउटा मान्यता, पर्सनल मान्यता के हो भने जस्तो आज फरक ट्र्याकमा धुर्मु सुन्तलीले चाहिँ भत्किएको बस्तीहरू बनाइराखेको छन् होइन, एक जोडी युवा उनीहरूलाई के आवश्यकता थियो आफ्नो घर बसेर आनन्दले चाहिँ टेलिभिजनमा सेलिब्रिटी भएर बस्यो हुँदैन थियो, किन गरिराखेका छन्?
गरिरहेको छ, बनाइरहेको छ।
राज्यले गर्नुपर्ने होइन र? पुनर्निर्माण प्राधिकरण चाहिँ सुतेर बसिराखेको छ, उनीहरूले चाहिँ राज्यलाई च्यालेन्ज दिन गरेको होइन भनिराखेका छन् नि, होइन? राज्यलाई सहयोग गर्नको लागि गरेको भनिराखेको छ नि, राज्यलाई च्यालेन्ज दिनको लागि होइन, राज्यले गरिराखेको छ, आफ्नो पाटोबाट गरे होला, राज्यले सबैलाई सङ्गठित गर्न सकेको छैन भन्ने मेरो बुझाइ हो। एउटा व्यक्तिले गर्न सक्छ कि भन्ने हिसाबले म लागेको हो, राज्यलाई सहयोग गर्नका लागि गरेको हो यो।
हो, यही अहिले शिक्षामा सङ्घीयतामा गइसकेपछि शिक्षामा अन्यलता देखिरहेको छ। स्थानीय तहमा चाहिँ कसरी अगाडि बढाउने भनेर स्थानीय निकायमा रहेका कर्मचारीहरू अन्यलग्रस्त देखिन्छन्।
यस, हो,
यस्तो बेलामा तपाईँले एउटा छलफल गरेर स्थानीय स्तरसम्म जुन मस्यौदा पठाउने, एउटा नमुना मस्यौदा पठाउने भनेर तपाईँले एउटा इनिसिएसन लिइराख्नु भएको छ।
हजुर हजुर हजुर,
यो इनिसिएसन लिँदै गर्दाखेरि त्यो तपाईँले पठाएको नमुनाहरू चाहिँ त्यहाँ जानको लागि राज्यबाट केही दबाब दिने खालको अथवा राज्यले यो गराउनुपर्छ भन्ने खालको राज्यबाट पनि त्यसलाई यो सही छ भन्ने खालको ढङ्गले पठाउने वातावरण बन्न सक्छ?
बन्न सक्छ। किनभने हामीले जुन मस्यौदा तयार पार्छौँ अथवा जुन एउटा सुझाव भनौँ न, जुन सुझाव तयार पार्छौँ त्यो पक्कै पनि विज्ञहरूको सुझाव हो। र अहिले पनि जस्तो एउटा उच्च स्तरीय राजनीतिक सरी यो उच्च एउटा शिक्षाको एउटा जुन एउटा समिति बनेको छ, उहाँहरूले पनि काम गरिराख्नु भएको छ।
उस शिक्षा आयोग छ,
यसलाई अझ जो जो पक्ष चाहिँ समेटिएका छैनन् ती नसमेटिएका पक्षलाई पनि समेटेर हामीले चाहिँ एउटा चाहिँ भनौँ न एउटा व्यक्तिगत स्तरमा, सामूहिक स्तरमा चाहिँ हामीले यो काम गर्न खोजिराखेका छौँ। र यसलाई अमान्य भन्ने कुराहरू त हुँदैन, किनभने यसमा पनि राज्यकै संयन्त्रमा काम गरिराख्नुभएका व्यक्तिहरू पनि सम्मिलित हुन सक्नुहुन्छ र त्यो चाहिँ हामीले उतापट्टि पठाउँदा राज्यले असहयोग गर्ने भन्ने पक्ष त यसमा हुँदैन।
व्यक्तिहरू हुन्छ।
मलाई लाग्छ राज्यले उहाँले नभ्याइराखेको विषयवस्तु हामीले गर्दाखेरि हामी त्यति नेगेटिभ चाहिँ छैनौँ, सहयोग भर्सक प्राप्त हुन्छ।
जस्तो सरले पनि अलिकति कुरा जोडिहाल्नु, मैले जोड्न आउँदै थिएँ त्यसमा।
हजुर
उच्चस्तरीय शिक्षा आयोगको कुरा आयो अहिले।
हजुर,
उच्चस्तरीय शिक्षा आयोगलाई पनि त अहिले प्री प्राइमेरीदेखि युनिभर्सिटीसम्मको त्यो सबै कार्यक्रमहरूको अथवा शिक्षाको सबै कुराहरूको लागि अधिकार दिएको छ।
हो,
तपाईँले पनि त्यही पाठ्यक्रमदेखि लिएर सबै कुराहरू त्यसले पनि दुइटैको उद्देश्य उस्तै उस्तै खालको जस्तो देखिएन यता?
उद्देश्य एउटै हो, उद्देश्य एउटै होला। उहाँहरूले त पहिला पनि गर्नुभएको थियो, अहिले पनि गरिराख्नु भएको छ, अहिले पनि के गर्दै हुनुहुन्छ ठिक छ।
गर्नु छ,
सकारात्मक कुराहरूलाई त हामीले सहयोग गर्नुपर्छ, सकारात्मक कुरालाई त हामीले सपोर्ट गर्नुपर्छ, इम्प्लिमेन्ट गर्ने तहसम्म पनि हामीले सपोर्ट गर्नु आवश्यक छ।
गर्नुपर्छ।
यो एउटा नागरिक स्तरबाट गरिएको हाम्रो चाहिँ एउटा यो पहल हो। यो त्यहाँ भएका त्रुटिहरूलाई खबरदारी गर्ने कुराहरू पनि हामीले गर्न सक्छौँ, त्यसलाई अझ ब्रोड रूपमा पनि हामीले दिन सक्छौँ।
अभियान हो।
त्यो एउटा समूहले गरेको कुरा गलत हुन्छ भन्ने त म मान्दै मान्दिनँ, तर अहिलेसम्म हामीले भनिरहेको कुरा के हो भने नेपालको शिक्षामा यसको प्रणालीमा काहीँ न काहीँ त्रुटि भइराखेको छ, काहीँ न काहीँ त्यो समस्या छ। त्यो समस्या अहिले पनि हुनेवाला छ। अहिले पनि पाठ्यक्रम विकास बोर्डले चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले एउटा पाठ्यक्रम नयाँ तयार पारेको छौँ, यो चाहिँ अब चाँडै इम्प्लिमेन्टेसनमा आउँदैछ भनेर हिजो अस्ति मात्र मैले न्युजमा देखेको थिएँ, सरस्वती हेरियो, त्यसको गुत कुरा के रहेछ भनेर हेरेको, उहाँले चाहिँ मापन मार्क्सको जुन एउटा जुन पूर्णाङ्क र त्यो प्राप्ताङ्कको उसमा मात्रै उहाँले फेरबदल गर्नुभएको छ।
आइरहेको छ। मात्रै फरक छ।
त्यो त्यहाँ गरेर भएन कि आजको हाम्रो जो त्रुटि छ त्यसमा चाहिँ गाडीको एउटा इन्जिन र च्यासिसलाई नै परिवर्तन गर्नुपर्छ। उहाँले बडीमा कलर मात्रै गरिराख्नु भएको छ, कलर गरेर नयाँ बनाएर हुँदैन। यसको भित्री संरचनालाई नै हामीले परिवर्तन गर्नुपर्छ। उहाँले गरेका कुरा पोजिटिभलाई पनि सपोर्ट गर्दै थप्न नसकेका नपुगेका कुराहरूलाई पनि हामीले हाम्रो लेभलबाट गर्नुपर्छ।
अब सरको अलिकति म अर्को पाटोमा जान्छु। अब सरले राष्ट्रिय अभियान रूपमा अहिले देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू लिएर हिँडिराख्नु भएको छ।
हस्, हजुर
सरले विद्यार्थीहरूसँग पुग्दै गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ अहिले शिक्षाप्रति अलिकति आम मानिसमा के छ भन्दाखेरि यो ग्रेडिङ सिस्टम आयो, ग्रेडिङ सिस्टम आइसकेपछि विद्यार्थीहरूमा पढ्ने वातावरण बिग्रियो अथवा पढ्न छोड्यो भनेर एउटा आम मानिसमा त्यस्तो प्रकारको एउटा धारणा बसिरहेको छ। विद्यार्थीहरू नि यता कता त्यस्तो भनेको सुनिएको छ।
हजुर।
सरले त्यस्तो पाउनुभएको त्यस्तो छ भने किन त्यस्तो धारणा केही पत्ता लगाउने कोसिस गर्नुभयो?
एउटा चाहिँ जब ग्रेडिङ सिस्टममा आउनुभन्दा अगाडि डिस्टिङसन फर्स्ट डिभिजन भनेर एउटा डिभिजन डाइरेक्टली एउटा अङ्कमा मापन गरिएको थियो।
थियो,
अहिलेको जुन ग्रेडिङ सिस्टम पनि अङ्कलाई नै कन्भर्ट गरिएको हो।
कन्भर्ट गरिएको हो,
तर यहाँ चाहिँ के हो भने 90 to 100 आउने, 80 to 90 आउनेलाई चाहिँ एउटा एउटा बास्केटमा राखिएको छ।
90 आउने एउटा एउटा राखिएको छ।
थोरै अङ्क दुई चार अङ्कको आधारबाट चाहिँ टफ कम्पिटिसन हुने खालको अवस्था अहिले चाहिँ त्यो चाहिँ देखिएको छैन। त्यो एउटा सकारात्मक पक्ष पनि हो। तर यसकै कारणले गर्दा विद्यार्थीको पढाइमा कमजोर हुन्छ अथवा राम्रो हुन्छ भन्ने चाहिँ होइन। यो ग्रेडिङ एउटा जुन प्रणाली, मापन गर्ने एउटा जुन प्रणाली मात्र परिवर्तन भएको हो, तर पढ्ने पढाउने सिक्ने सिकाउने मूल्याङ्कनको जुन प्रक्रिया चाहिँ परिवर्तन भएको छैन।
परिवर्तन भयो होइन, पाठ्यक्रम त्यही छ, पाठ्यपुस्तक त्यही छ, सबै त्यही छ,
सबै त्यही छ, शिक्षक त्यही, टिचरले गएर क्लासरुममा गएर चाहिँ जुन जुन एक्टिभिटी गरेर राख्नु भएको छ त्यही क्वेसन त्यही छ, होइन, प्याटर्न त्यही नै छ।
क्वेसनको प्याटर्न त्यही नै छ, केही परिवर्तन छैन।
विद्यार्थीहरूलाई मूल्याङ्कन गर्नुपर्ने जुन तरिका, जुन परीक्षाको जुन प्रणाली छ त्यो सबै सेम नै छ।
परीक्षा हो,
त्यो अघि मैले भने नि पोलिसिङ मात्रै गरेर एउटा नयाँ ढाँचाको ल्याएर त्यसलाई रिइन्कार्नेसन भन्न मिल्दैन।
पोलिसी गरेर
त्यो चाहिँ एउटा कस्तो भने एउटा उसमा मात्रै हो त्यो।
मिल्दैन,
अब विद्यार्थीको पढाइमा यसले चाहिँ कमजोर भएको छ भन्ने कुरालाई मैले चाहिँ मान्दिनँ। हिजो अस्तिसम्म चाहिँ एउटा मापनको आधारमा विद्यालयले पनि प्रेसर दिनुहुन्थ्यो, मेरो चाहिँ यति पर्सेन्ट फर्स्ट डिभिजन, यति पर्सेन्ट डिस्टिङसन भन्नुहुन्थ्यो।
पर्सेन्ट
अहिले चाहिँ त्यो चाहिँ प्यारेन्ट्सहरूले बुझ्न सक्ने भाषामा त्यो देखाउन मिल्दैन, त्यसकारण त्यतापट्टि चाहिँ नगएको हो।
मिल्दैन,
अब मेरो व्यक्तिगत विचार के हो भने ग्रेडिङमा आउनु पर्थ्यो भने विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन प्रक्रियालाई चुस्त रूपमा लागू गर्नु पर्थ्यो अनि ग्रेडिङको सही अर्थ हुन्थ्यो।
प्रणाली हो। जस्तो मैले अलिकति सर फेरि अझ त्यही प्रश्नमा जान चाहेँ, विद्यार्थीहरूमा चाहिँ त्यस्तो प्रकारको सर त धेरै विद्यालयहरूमा घुमिसक्नु भएको छ, विद्यार्थीहरूसँग सरको अन्तर्क्रिया भइराखेको छ, त्यो हिसाबले चाहिँ त्यो विद्यार्थीहरूमा चाहिँ त्यस्तो प्रकारको भावना आएको केही महसुस गर्नुभएको छ?
हजुर हजुर। विद्यार्थीसँगै चाहिँ त्यो खालको छैन। विद्यार्थीहरूले त अझ अझ रिलिफ फिल गरेका छन्, होइन, रिलिफ फिल गरेर, तर उनीहरूको कम्पिटेटिभ सोचमा चाहिँ परिवर्तन नै आएको छैन त्यस्तो पहिला र अहिले चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव हुनसक्छ। तर अभिभावकहरूको अभिभावक अभिमुखीकरण कार्यक्रमहरूमा जाँदाखेरि अभिभावकहरूको प्रतिक्रिया चाहिँ विद्यार्थीहरूले पहिला जस्तो अलिकति मन लगाएर पढ्न छोडे भन्ने एउटा फिडब्याक आउँछ।
जाँदाखेरि पढ छोडे,
तर म तपाईँलाई प्रश्न सोध्छु, पढ्नु भनेको के हो?
पढ्नुहुँदा शिक्षा आर्जन गर्नु, ज्ञान आर्जन गर्नु।
रट्न छोडे होइन, त्यो अलिकति किताबमा चाहिँ अलिकति बढी बुकिस एक्टिभिटिजहरूमा चाहिँ बच्चाहरू इन्भल्भ हुन छोडे।
हो,
अब यसमा के हुनुपर्थ्यो भने थोरै त्रुटि यहाँनिर पनि मैले के देख्छु भने निरन्तर मूल्याङ्कन प्रक्रियालाई चाहिँ अत्यन्त एउटा गहन ढङ्गबाट सिरियसली यसलाई चाहिँ विद्यालयले लागू गर्नुपर्छ। तर पनि जस्तो अहिले निरन्तर मूल्याङ्कन प्रक्रिया क्लास 5 सम्म पनि अहिले इभन सामुदायिक स्कुलहरूमा पनि त्यसलाई त्यो लागू भइराखेको छ।
छ
निजी विद्यालयहरूमा पनि केही न केही मात्रामा चाहिँ कम्तीमा 20 अङ्कको भए पनि 40 अङ्कको भए पनि गर्नुहुन्छ।
छ भए पनि गरिएको छ,
तर त्यहाँ पनि समस्या के छ भने निरन्तर मूल्याङ्कन प्रक्रियाको लागि आज जस्तो मैले तपाईँको एक्टिभिटीहरूलाई, तपाईँको लर्निङ पर्फर्मेन्सलाई हेरेर मैले एउटा ग्रेडिङ बनाएँ, निरन्तर मूल्याङ्कन प्रक्रियाले के भन्नु पर्यो भने आज तपाईँले बी ल्याइराख्नु भएको छ भने भोलि तपाईँको हरेक एक्टिभिटीलाई बी प्लस बनाउनको लागि टिचरले के भूमिका खेल्ने त्यो हुनुपर्थ्यो। भोलि तपाईँ सीमा पुग्नुभयो, मूल्याङ्कन चाहिँ सी नै आइराख्यो, तपाईँ डीमा पुग्नुभयो, मूल्याङ्कन डी नै आइराख्यो, तर तपाईँलाई सुधार गर्ने पक्षतिर चाहिँ टिचर लागेन, त्यो हुन हुन्थेन।
जबसम्म हाम्रो यो करिकुलम र यो पाठ्यपुस्तक अनि अहिलेको प्रश्नपत्रको र परीक्षा प्रणाली यो रहन्जेलसम्म विद्यार्थीहरूमा त्यो निरन्तर मूल्याङ्कन प्रणाली अथवा अरू कुनैको सम्भव देखिन्छ?
हजुर, निरन्तर मूल्याङ्कन प्रणालीको लागि सबैभन्दा पहिला टिचरले चाहिँ यसलाई एकदमै गहन ढङ्गबाट बुझ्नुपर्छ। मलाई लाग्दैन कि टिचरहरूले, सबैजना शिक्षकहरूले यो कुरालाई चाहिँ बुझ्नु भएको छ भनेर, होइन?
होइन, हाम्रो राष्ट्रिय परीक्षा प्रणालीलाई हेर्ने हो भने जस्तो क्लास 8 को होस् अथवा क्लास 10मा आएर विद्यार्थीहरूले एउटा विद्यालयभन्दा बाहिरको परीक्षा दिनैपर्छ।
हजुर, हो
त्यो परीक्षाको प्रणालीलाई हेर्दाखेरि त्यो ठाउँमा जाने जस्तो देखिन्छ त हाम्रो प्रणाली?
भन्नाले अलिकति फेरि प्रश्न पारिदिनु।
अलिकति मैले यसलाई चाहिँ सरलाई मैले जस्तो अब निरन्तर मूल्याङ्कन प्रणालीमा हामीले इन्टरनल इभ्यालुएसन गरेर नम्बर दिने भन्ने हुन्छ नि त्यसमा त, त्यो सबै कुरा गरेर जानलाई त हाम्रो कहीँ न कहीँ त हाम्रो एसईको परीक्षामा रोकिन्छ त्यहाँ, अनि कहीँ न कहीँ हाम्रो 8 क्लासमा गएर रोकिन्छ।
हजुर, यस, हजुर, हजुर, हो हो
त्यो रोकिँदाखेरि त्यहाँको परीक्षामा त प्रश्न सोधिने भनेको त ऐ भनेको जस्तै त्यो कक्षा कोठाभित्र कथामा के सोधि त्यो गरिएको त्यो पात्रले त्यो पात्रको कथाको प्रश्न उत्तर दिनुपर्नेछ।
हो,
त्यसमा त विद्यार्थीले त्यो नजानिकन त लेख्न सक्दैन नि, ज्ञानको आधारमा सकिँदैन।
लेख्न सक्दैन। हो हो,
अनि हामीले त खोजेर प्राप्त गर्न सक्छौँ त्यसबाट।
होइन, अझै पनि म यहाँको प्रश्नसँग प्रश्न त भइनँ, तर मैले बुझेसम्म मैले के हो भने निरन्तर मूल्याङ्कन प्रक्रियाबाट एउटा बच्चाहरूको चाहिँ भनौँ एउटा किताबी बुकिस नलेजलाई मात्र फोकस गरिएन कि उसको अरू अरू कुराहरूको, व्यवहारका कुराहरू, उसको प्र्याक्टिकल नलेजका कुराहरू, उसले चाहिँ त्यसमा भनौँ न एउटा प्रयोगात्मक पक्षका कुराहरूलाई चाहिँ निरन्तर मूल्याङ्कन प्रक्रियाले जोड्छ। किताबमा भएको जुन बुकिस नलेज, जुन बुकमा भएको प्राप्त गरेको कुराहरूलाई उसले चाहिँ मेमोराइज गर्ने कुराहरू, त्यहाँबाट सोधिएका प्रश्नहरूको उत्तर दिने जुन प्रक्रिया त्यो एउटा फरक पाटो हुन्छ।
दिनुपर्छ, पाठ हुन्छ,
जस्तो सिनियर क्लासमा गइसके पछाडि चाहिँ एउटा नेसनल लेभलको एक्जाम्सहरू दिनुपर्ने हुन्छ।
हो दिनुपर्छ। हो, मैले त्यसमै जोड्न खोजेको सर।
भोलि चाहिँ विद्यार्थीले, मैले सायद प्रश्न बुझेछु होइन, भोलि चाहिँ विदेश जानुपर्ने हुन्छ, त्यहाँको एउटा इन्टरनेसनल मापदण्ड अनुसार त्यो विद्यार्थी चाहिँ त्यहाँनिर चाहिँ एडजस्ट हुन सक्नुपर्छ।
अब ठिक आयो। हो,
मेरो पनि एउटा भनाइ के हो भने हाम्रा विद्यार्थीहरू संसारको जुनसुकै पनि कुनामा जाँदाखेरि पनि कम्पिटिटिभ हुनु पर्यो, हाम्रो शिक्षा विश्वस्तरको हुनैपर्छ।
हुनु पर्यो।
तर विदेशका विद्यार्थी पनि त त्यही निरन्तर मूल्याङ्कन प्रक्रियालाई त्यसैलाई अवलम्बन गरेर त्यही त्यही मोडालिटीमा त्यही फ्रेमवर्कमा पढेर आएका विद्यार्थीहरू हुन् नि, होइन र? मैले जोड्न खोजेको कुरा के हो भने विद्यार्थीले पढ्न हुँदैन, किताबका कुराहरूलाई मात्र फोकस गर्न हुँदैन भन्ने कुरा होइन। अङ्क चाहिन्छ, चाहिन्छ, दुइटै कुरा बराबर चाहिन्छ।
होइन, चाहिन्छ, हो।
तर अहिले म आउँदैछु, विद्यार्थीले किताबमा पढेको चिज चाहिँ उसको व्यवहारमा प्रयोग गर्न सक्ने अथवा प्रयोग गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ निरन्तर मूल्याङ्कन प्रक्रियाले हेऱ्यो।
हेऱ्यो,
जस्तो सिम्पल एक्जाम्पल, मेरो किताबमा के भन्यो भने मैले के पढेँ भने, जस्तो मानौँ म क्लास 2मा पढ्दैछु, क्लास 2को विद्यार्थी हुँ, मैले हेल्थ स्टडिजमा मैले के पढेँ भने we need to trim our nails every day भनेर मैले पढेँ हो।
पढेँ,
अब परीक्षामा प्रश्न आयो, 1 मार्क्सको क्वेसन सोधे, state whether the following sentences are true or false भनियो।
फल्स सोधेँ,
क्वेसनमा के सोधियो भने we need to trim our nails every day भन्यो। मैले त पढेको थिएँ किताबमा, ट्रिम our nails नि हो, मैले यस भने अथवा ट्रु भनेर लेखिदिएँ, नम्बर त मैले प्राप्त गरेँ नि, तर मैले साँच्चीकै नङ काटेको छु कि छैन भन्ने कुरा त हाम्रो उसमा मापनमा छैन, मूल्याङ्कनमा छैन।
पढेको थिएँ, हो भने गरेँ। छैन छैन, त्यो त छैन,
मैले जोड्न खोजेको कुरा के हो भने निरन्तर मूल्याङ्कन प्रक्रियाले मैले नङ काटेको छु कि छैन भन्ने कुरालाई हेर्छ, मैले जाने कि जानिनँ भन्ने कुरालाई हेर्दैन क्या।
हेर्छ।
त्यसकारण यो चिज अत्यन्त आवश्यक छ र यो चिज चाहिँ एसईको अथवा कुनैको ग्रेडिङमा यो कुरा जोडिनुपर्छ, अनि मात्र हामीले पढेको, हामीले सिकाएको कुराहरू चाहिँ विद्यार्थीले व्यवहारमा लागू गर्न सक्छ।
हो, त्यसमा ठ्याक्कै आयो। हो, मैले सर ऐसम्म है भनेको प्रश्नमा सर ठ्याक्कै त्यही प्रश्न उत्तर दिनुभयो सरले।
हजुर, धन्यवाद।
अब त्यही हामीले परीक्षा प्रणालीमा परिवर्तन नगरिकन त सम्भव देखिएन नि, त्यसमा परिवर्तन नगरिकन सम्भव हो
सम्भव देखिन। परीक्षाको प्रणालीमा परिवर्तन हुनुपर्छ, पाठ्यक्रम मात्र होइन, पढ्ने पढाउने कुरा त त्यो छ, मूल्याङ्कन गर्ने जुन प्रणाली छ, जुन सिस्टम छ, त्यो मेकानिजमलाई पनि चेन्ज गर्नुपर्छ। आज वर्षभरि बच्चाले पढेको, विद्यार्थीले पढेको चिज चाहिँ 3 घन्टाको एक्जाममा लेखेर मात्रै उसले सबै कुरा जान्यो भनेर जुन तरिकाबाट हामीले चाहिँ एउटा एक किसिमको विद्यार्थीहरू चाहिँ उत्पादन गरिराखेका छौँ, माथि पठाइराखेका छौँ, त्यो शैक्षिक बेरोजगारीको एउटा कारक हो।
गरेका छौँ,
यसमा परिवर्तन हुनैपर्छ। यो यसमा हामीले चाहिँ होला भोलि त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो होला, विद्यालयका शिक्षकहरू त्यसको लागि तयार नहुनु होला, राज्यले गर्नु पर्दैन, गर्नु पर्यो नि।
गर्नुपर्छ।
हामीले उत्पादन गरेका नागरिकहरू चाहिँ दिनानुदिन बेरोजगार भइराखेका छन्, फ्रस्ट्रेसन भइराखेको छ, चाहिँ कतिजना मान्छेहरू आत्महत्या गरिरहेका छन्।
भइरहेको छ।
मैले अगाडि एउटा प्रश्न जोड्दै थिएँ, म 2 दिन अगाडि चाहिँ सिन्धुपाल्चोकमा गएको थिएँ, एकजनाको मैले गाडीमा गएँ त ड्राइभर हुनु त कुराकानी गर्दै गर्दाखेरि मैले के थाहा पाएँ भने उहाँले चाहिँ म्याथमा 0 आएको कारणले गर्दा क्लास 2 अथवा 3 मा पढ्दा पढ्दै उहाँ चाहिँ छोड्नु भएछ।
छोड्नु भयो।
अनि उहाँको अहिलेको पछाडिको मैले चाहिँ अवस्था बुझेँ, उहाँ चाहिँ निकै ठुलो धनाढ्य बनिसक्नु भएको थियो। उहाँले चाहिँ धेरैवटा गाडीहरू चलाउनु हुँदो रहेछ, किन्नु हुँदो रहेछ, बेच्नु हुँदो रहेछ। त्यो सिन्धुपाल्चोकको जिल्लाभरि उहाँहरूको चाहिँ एउटा राम्रो प्रभाव छोड्नु भएको रहेछ। त्यस्तो एउटा हब्बल व्यक्तिको म्याथमा कसरी जिरो आयो?
जिरो आयो,
जिरो ल्याउने खालको अवस्था मान्छे हो र हो। र त्यसकारण हाम्रो मूल्याङ्कन प्रणालीमा काहीँ न काहीँ चाहिँ त्यहाँ पनि त्रुटि छ।
त्रुटि छ।
विद्यार्थीले जानेको छ, जानेको कुरालाई मापन गर्नु पर्यो नि।
जस्तो मैले सर अब अलिकति सरको अभियानतर्फै आउँछु म।
हजुर हजुर
क्लासरुममा परिवर्तन गर्ने भनेको चाहिँ शिक्षक र विद्यार्थी त्यो दुइटालाई मात्र थाहा हुन्छ के हुन्छ भन्ने कुरा, र होल त्यो संस्थालाई परिवर्तन गर्ने भनेको त विद्यालयको हेड टिचर प्रिन्सिपल।
हजुर
यो हेड टिचर प्रिन्सिपललाई पनि सरले धेरै यो कार्यक्रमहरू बिचमा धेरै सरले इन्टरेक्सन गर्नुभएको छ, सरको प्रोग्राममा ल्याउनु भएको छ।
हजुर।
त्यो हिसाबले चाहिँ उहाँहरूको चाहिँ ट्रान्सफर्मेसन हुने चाहना अथवा ट्रान्सफर्म हुनुपर्छ भन्ने खालको त्यो फिलिङ चाहिँ कतिको पाउनु भएको छ सरले?
अहिले मैले सरसँग जोड्दाखेरि हामीले तीनवटा पक्षहरूलाई लिएर गएका छौँ।
गएका छौँ,
एउटा पक्ष भनेको विद्यार्थीहरूसँग हामी जान्छौँ, अर्को पक्ष अभिभावकसँग जान्छौँ, अर्को पक्ष टिचरसँग जान्छौँ र विद्यालय व्यवस्थापकसँग जान्छौँ।
जान्छौँ जान्छौँ,
यी सबैवटा पक्षहरू त्रिकोणात्मक भन्छ। मैले चाहिँ चारवटा पक्ष मैले निकालेँ। सबै पक्षको बिचमा तारतम्य एउटा समन्वय नभएसम्म केही पनि हुँदैन।
हुँदैन,
अहिले चाहिँ सरकै प्रश्नलाई मैले जोड्दै गर्दाखेरि मैले विद्यार्थी र अभिभावकको कुरालाई छोडेँ। एउटा राज्यले बनाएको एउटा पोलिसी, एउटा पाठ्यक्रम र त्यो चिजलाई चाहिँ इम्प्लिमेन्टेसनको लेभलमा लिन जान सक्ने र त्यसलाई चाहिँ गाइड गर्ने एउटा प्रमुख व्यक्ति भनेको विद्यालयको प्रिन्सिपल हो।
प्रिन्सिपल नै हो,
विद्यालयको प्रिन्सिपलले जस्तो खालको एउटा वातावरण निर्माण गर्न सक्छ, त्यही वातावरणमा टिचर्सहरूलाई पनि एडजस्ट गर्न सक्छ, अभिभावकलाई एडजस्ट गर्न सक्छ, विद्यार्थीलाई एडजस्ट गर्न सक्छ र राज्यले चाहेको एउटा मेन पावरलाई उत्पादन गर्न सक्छ।
गर्न सक्छ, गर्न सक्छ, सक्छ,
प्रिन्सिपल एउटा अत्यन्त महत्त्वपूर्ण व्यक्ति हो।
महत्त्वपूर्ण
र अहिले चाहिँ एउटा ट्रेन्ड कस्तो देखिएको छ भने विद्यालयका प्रिन्सिपलहरूमा सकारात्मक सोच छ, केही न केही गर्नुपर्छ। हिजो अस्तिसम्म हामीले जुन ढङ्गबाट पढ्यौँ र पढायौँ त्यो ढङ्गबाट अहिले पढेर पढाएर हुँदैन, यसमा केही न केही परिवर्तनको आवश्यकता छ भनेर फिल गर्ने प्रिन्सिपलहरू 80% भन्दा धेरै हुनुहुन्छ, 80% भन्दा धेरै हुनुहुन्छ। तर समस्या केमा छ भने विद्यालयले हाम्रो शिक्षण अथवा शैक्षणिक क्रियाकलापहरूलाई अथवा चाहिँ हाम्रो जुन शिक्षाको जुन मोडालिटी छ त्यसलाई चाहिँ टोटली चेन्ज गर्नुपर्छ भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ।
चेन्ज गर्छ,
तर इम्प्लिमेन्ट गर्ने कुरामा अभिभावकहरू धेरै ठाउँमा बाधक हुनुहुन्छ। जस्तो मानौँ एउटा विद्यालयको प्रिन्सिपलले विद्यार्थीहरूलाई धेरै होमवर्क दिन हुँदैन, कम्तीमा पढेका कुरा चाहिँ व्यवहारमा लागू हुनुपर्छ, अहिलेको जुन मूल्याङ्कन प्रणालीमा चाहिँ कमजोरी छ यसलाई अलिकति चेन्ज ल्याउनुपर्छ भनेर चेन्ज गर्न खोज्नुहुन्छ, तर अभिभावकहरूबाट चाहिँ असहयोग भइराखेको अवस्था छ, त्यो देखिएको छ।
छ, असहयोग हुन्छ, छ,
त्यसर्थ पनि हामी अभिभावकहरूसँग पनि सँगसँगै अभिभावकमा पनि एउटा जागरण ल्याउन आवश्यक छ। एउटा टिचर क्लासरुममा गएर पढाइरहँदाखेरि मैले किन पढाउँदैछु, के का लागि पढाउँदैछु, एउटा टिचरले एउटा विद्यार्थीको जीवनलाई रूपान्तरण गर्नको लागि कस्तो कस्तो भूमिका खेल्न सक्छ टिचर आफैलाई थाहा छैन, होइन?
गर्नको लागि।
टिचरलाई मोटिभेट हामीले गर्नै पर्छ। टिचर मोटिभेटेड हुँदाखेरि मात्र हामीले राज्यले चाहे अनुसारको नागरिक उत्पादन गर्न सक्छ भनेर हामी तिनै पक्षसँग जोडिएका छौँ त्यसमा।
जस्तो अभिभावकको कुरा गर्दाखेरि अलिकति अभिभावकहरूको आर्थिक अवस्थाले, शैक्षिक उनीहरूको चेतनाले गर्दाखेरि पनि त्यो सरको होमवर्कै जोड्नु भएको केसलाई हेर्ने हो भने त्यसले कहीँ कतै असर गरेर पो त्यसो भनिराख्नु भएको छ कि?
हजुर हजुर। हरेक ठाउँमा आर्थिक अवस्था हो, ठिक छ, सामाजिक अवस्था, उनीहरूको धार्मिक सांस्कृतिक अवस्था, जुन समुदायमा जुन समाजमा उहाँहरू पनि हुर्किनु भयो त्यही सोच अनुसार उहाँले चाहिँ बच्चालाई पनि त्यस्तै होस् भन्न चाहनुहुन्छ।
धार्मिक शास्त्रका
केही हो, केही हो, तर सबै चिज होइन।
हो,
अभिभावकहरू कस्तो भने बजारमा एउटा भनौँ न सडकमा बसेर मकै पोल्ने अभिभावकले पनि कहिलेकाहीँ चाहिँ एउटा उच्च खालको एउटा ब्रोड भिजन राखिराख्नु भएको हुन्छ।
राखिरहेको हुन्छ, हुन्छ,
गाडीमा चढेर बच्चालाई छोड्ने अभिभावकले पनि कहिलेकाहीँ चाहिँ सङ्कुचित घेराबाट चाहिँ असहयोग गरिराख्नु भएको अवस्था हुन्छ।
गरिराख्नु भएको हुन्छ।
तर पनि अभिभावकको सोच परिवर्तन आउनुपर्छ भन्ने मान्यतालाई चाहिँ म स्वीकार्छु।
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो र तपाईँको विशेष गरी यो अभियान सफल होस् र यसलाई शिक्षामा साँच्चै तपाईँले सोच्नु भएको जस्तै आमूल परिवर्तन ल्याउनको लागि सहयोग पुऱ्याओस्।
हजुर।
तपाईँलाई विशेष धन्यवाद।
र विशेष गरेर यो अभियान मेरो मात्र अभियान होइन, यो राज्यको एउटा अभियान हो।
होइन,
राज्यको जुनसुकै पनि नागरिकले जहाँ बसेर पनि शैक्षिक सुधारका निम्ति म काम गर्छु भन्नुहुन्छ भनेदेखि उहाँ पनि त्यसको एउटा अभियन्ता हो। एबिसी टेलिभिजनले मलाई आज यो कुरामा साथ दिएको छ। एबिसी टेलिभिजन पनि शैक्षिक रूपान्तरणको एउटा अभियन्ता हो। हाम्रो अभियान सफल रहोस्। धन्यवाद।
Thank you. उहाँ हुनुहुन्थ्यो शैक्षिक अभियन्ता अभिषेक घिमिरे। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।